नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दक्षिण एसियाली खेलकुदको एउटै संस्करणमा 4 स्वर्ण जित्ने पहिलो नेपाली बनिन् गौरिका। मिनुले दिलाइन् महिला बक्सिङमा ऐतिहासिक सफलता। नेपालको स्वर्ण संख्या 49 पुग्यो। वामदेव गौतमलाई उपाध्यक्ष बनाउन विधान संशोधन गर्ने नेकपा सचिवालय बैठकको निर्णय। एक वर्षपछि बोलाइयो स्थायी समितिको बैठक। आगामी फागुन 20 गतेदेखि खाली हुने राष्ट्रिय सभाका 19 सदस्यको निर्वाचन प्रक्रिया सुरु। निर्वाचन मिति माघ 9 गते प्रस्ताव। विकास निर्माणका कामले गति नलिँदा उद्योग क्षेत्रमा धक्का। 5 महिनामा विकास खर्च 8% मात्र। निर्माण सामग्रीको बजार 50%ले खुम्चियो। र बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट आएका गैर मुस्लिमलाई नागरिकता दिने विवादास्पद विधेयक भारतीय संसदमा अल्पसंख्यक विरोधी भन्दै विपक्षी कङ्ग्रेसको विरोध।
पौडीवाज गौरिका सिंहको चौथो स्वर्णसँगै नेपालले १३औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण सङ्ख्या 49 पुर्याएको छ। नेपालले आज बक्सिङमा 2 तथा पौडी र जुडोमा 1-1 स्वर्ण जितेको छ। तेक्वान्दो खेलाडी दीपक विष्टले 4वटा सागमा 4 स्वर्ण जितेर सबैभन्दा बढी स्वर्ण जित्ने नेपाली खेलाडीको कीर्तिमान बनाएकोमा गौरिकाले सागकै एकै संस्करणमा उक्त कीर्तिमान बराबरी गरेकी हुन्। सागमा महिलातर्फको बक्सिङमा पनि नेपालले पहिलो पटक स्वर्ण पदक जितेको हो। यस सम्बन्धी विस्तृत सामग्री केही बेरमा प्रस्तुत गर्नेछौँ। सत्तारूढ दल नेकपाको सचिवालय बैठकले प्रस्तावित उपाध्यक्ष पदको लागि पार्टी विधान संशोधन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बराहीमा आज बसेको सचिवालय बैठकले वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव अनुमोदनको लागि पार्टीको विधान संशोधन गर्ने निर्णय गरेको हो। सचिवालय बैठकले नेता गौतमलाई उपाध्यक्ष बनाउने निर्णय गरेको भए पनि विधानमा व्यवस्था नहुँदा अहिलेसम्म अनुमोदन हुन सकेको छैन। नेकपाले विधान संशोधनको प्रस्ताव अनुमोदन गर्न मङ्सिर 29 गते स्थायी समिति बैठक बोलाएको छ।
व्यवस्था रहने गरी संशोधनको यो प्रस्ताव पनि अगाडि बढाइएको छ र त्यसलाई आवश्यकता अनुसार स्थायी समिति र केन्द्रीय कमिटीमा प्रस्तुत गरेर अन्तिम रूप दिइनेछ।
यसअघि गत मङ्सिर 2 गतेदेखि 13 गतेसम्म स्थायी समितिको बैठक बसेको थियो। लामो समयसम्म बैठक नबोलाएको भन्दै पार्टीभित्रैबाट नेतृत्वको नेताहरूले आलोचना गर्दै आएका थिए। बैठकले विभिन्न जिल्लाको पार्टी पङ्क्तिमा देखिएको विवाद मिलाउने जिम्मेवारी सङ्गठन विभागलाई दिएको छ। सचिवालय बैठकले समायोजन हुन बाँकी विभाग र आयोगहरूलाई पूर्णता दिन 7 दिनभित्र सदस्यहरूको नाम प्रस्ताव गर्न सम्बन्धित सङ्गठनका संयोजक र उपसंयोजकलाई निर्देशन पनि दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारको विशेष दूत बनाएर सीमा विवाद समाधानको लागि भारत पठाउन खोजेको भए पनि त्यस विषयमा पार्टीभित्र छलफल नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा 19 जना सदस्यको पद रिक्त हुँदैछ। तीमध्ये 18 जनाको चुनाव माघ 9 गते गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको छ।
राष्ट्रिय सभाको पहिलो कार्यकाल भएकाले एक तिहाई अर्थात् 19 सदस्यको पद पहिलो बैठक बसेको 2 वर्षमा रिक्त हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्यमध्ये 18 जना निर्वाचनबाट चुनिनेछन् भने एक सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। पद रिक्त हुनुभन्दा 35 दिन अगावै नयाँ निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान भएकाले आयोगले पनि दलहरूसँग छलफल गरेर चुनावी प्रक्रिया थालिसकेको छ।
निर्वाचन आयोगलाई आफूलाई सहज हुने गरेर आफ्नो कार्यतालिकाहरूलाई व्यवस्थित गर्नका निम्ति कतिको चाहिँ समय आवश्यक पर्छ, आफ्नो सहजता हेरेर परामर्श उपलब्ध गराउँदा फेरि हामी सबै राजनीतिक दलहरूलाई मान्य छ भन्ने खालको कुरा चाहिँ दलहरूबाट व्यक्त भएको छ।
राष्ट्रिय सभामा सदस्यका लागि प्रदेश 1 र 5 मा 3 जनाको निर्वाचन गर्नुपर्नेछ। त्यस्तै प्रदेश 2 बाट 4 जना, प्रदेश 3 गण्डकी, कर्णाली र सुदूरपश्चिममा दुई दुई जनाको निर्वाचन हुनेछ। आयोगले माघ 15 गतेभित्र निर्वाचन सम्पन्न गरी नतिजा बुझाउनु पर्नेछ। निर्वाचनमा प्रदेशसभाका सदस्य, नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गर्नेछन्।
753वटा हाम्रो स्थानीय तहहरू छन् र प्रत्येक स्थानीय तहको 2 जनाको दरले त्यो सङ्ख्या मतदाताको रूपमा रहन्छ भने सातवटै प्रदेशको प्रदेश सभाका सदस्यहरूको सङ्ख्या 550 जना छ, उहाँहरू चाहिँ मतदाताको रूपमा रहनुहुन्छ। प्रदेश सभाको सदस्य सङ्ख्या र स्थानीय तहको जुन प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको सङ्ख्या चाहिँ प्रदेशगत रूपमा फरक छ। त्यस कारणले गर्दाखेरि आआफ्नो प्रदेशमा उहाँहरू मतदाता हुनुहुन्छ।
गोला प्रथाबाट पहिलो 2 वर्षको समयावधि पाएका सदस्यहरूको स्थानमा निर्वाचन हुन लागेको हो। आयोगले अब दल दर्ताको समय दिनेछ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी 56 जना निर्वाचनबाट आउँछन्। 1 जना महिलासहित 3 जना राष्ट्रपतिबाट मनोनित गरी 59 सदस्य राष्ट्रिय सभामा रहन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
संघीय संसदमा वर्षभरि छलफल भई भूमि सम्बन्धी एउटा विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको र अर्को विधेयक प्रमाणीकरणकै प्रकृयामा रहेका बेला सरकारले भूमि सम्बन्धी एकीकृत ऐन ल्याउने तयारी थालेको छ। जनस्तरबाट विरोध भएपछि फिर्ता गरिएको गुठी सम्बन्धी विधेयकलाई समेत समेटेर सरकारले नयाँ छाता ऐन ल्याउने तयारी गरेको हो। नयाँ ऐनले हाल कार्यान्वयनमा रहेका 13वटा ऐन र 5 दर्जन नियमावली, निर्देशिका र कार्यविधि प्रभावित हुनेछन्।
भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भू उपयोगमा देखिएका सबै किसिमका समस्या हल गर्न भन्दै 2075 पुस 30 गते सङ्घीय संसदमा प्रस्तुत गरेको भू उपयोग विधेयक 8 महिना छलफल भई गत असोज 7 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो। 2075 चैत 29 गते प्रतिनिधि सभामा दर्ता भएको भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण हुने क्रममा छ। गत वैशाखमा सरकारले राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयक त जनस्तरबाटै विरोध भएपछि फिर्ता लिनु पर्यो। अहिले भने सरकारले भूमि सम्बन्धी कायम रहेका सबै ऐनलाई समेटेर एकीकृत विधेयक ल्याउने तयारी गरेको छ। गत मङ्सिर 5 गते बसेको मन्त्रीपरिषद बैठकले एकीकृत विधेयकको मस्यौदा तयार गर्न विभागीय मन्त्रालयलाई स्वीकृति दिइसकेको छ।
भूमि सम्बन्धी एकीकृत विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। यहाँहरू सबैलाई थाहा छ कि हामीले विभिन्न बेलामा भू उपयोग नीतिहरू लिएर आएका छौँ, हाम्रा अरू कानुनी व्यवस्थाहरू पनि छन् र यसमा हामीले अहिले चाहिँ ती धेरै ठाउँमा छरिएका छन्। कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन्, गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन्।
नयाँ विधेयकमा हाल कायम रहेका भूमि सम्बन्धी 13 ऐनलाई एकीकृत गरिनेछ भने गुठी सम्बन्धी विधेयकमा समावेश भएका केही प्रावधान पनि समेटिनेछन्। यसले नियमावली, निर्देशिका र कार्यविधि गरी 60वटा प्रत्यायोजित कानुन र 13वटा ऐन पनि विस्थापित हुनेछन्।
जग्गा प्रशासन सम्बन्धी विषयवस्तुहरू अहिले झन्डै 5 दर्जन जति ऐन, नियम, निर्देशिकाहरूबाट निर्देशित रहेको अवस्था छ र यसमा विभिन्न जग्गा प्रशासन सम्बन्धी विषयहरू को कुन ऐनमा छ भनेर खुट्याउन पनि त्यसको राम्रोसँग जानकारी लिन पनि अलिकति गाह्रो छ। अब यी ऐनहरूमा विभिन्न विषयहरू कहीँ कतै दोहोरो परेको, कहीँ कुनै विषय कुनै ऐनमा सम्बोधन गर्न नै छुटेको हामीले लिगल ओभरल्याप अथवा लिगल ग्याप भनेर भन्छौँ, त्यस्तो अवस्था छ।
एउटै विषयमा धेरै ऐन हुँदा कार्यान्वयनमा समस्या हुनुको साथै दोहोरोपनको समेत समस्या देखिएकाले एकीकृत ऐन ल्याउनु परेको मन्त्रालयको तर्क छ। तर वर्षभरि अन्य फरक फरक विधेयकमा समय र स्रोत साधन खर्च गर्ने अनि फेरि तिनै विषयलाई समेटेर अर्को विधेयक ल्याउने तयारीले सरकारकै दूरदर्शितामाथि पनि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। नेपाली सेनाका भावी प्रधान सेनापतिको रोल क्रममा रहेका उपरथी प्रभुराम शर्माले पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्।
प्रधान सेनापति पूर्णचन्द्र थापाले आर्थिक पारदर्शिताका लागि भन्दै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेपछि अरू केही अधिकारीहरूले पनि सार्वजनिक गरेका थिए। यसै क्रममा उपरथी शर्माले आफ्नो विवरण बाहिर ल्याएका हुन्। थापा पछिको प्रधान सेनापतिको दावेदार समेत रहेका शर्माले देखाएको विवरण अनुसार काठमाडौँ नागार्जुनमा 6 आनामा 2.5 तले घर छ भने करिब 20 रोपनी जग्गा छ। काठमाडौँका स्थानीयवासी शर्माले 13.5 तोला सुन, विभिन्न ब्याङ्कमा 19 लाख रुपियाँ र 47,000 अमेरिकी डलर नगद देखाएका छन्। उनीसँगै सम्पत्ति सार्वजनिक गर्ने जर्नलहरूको सङ्ख्या 4 पुगेको छ। यसले अन्य अधिकारीहरूमाथि पनि सम्पत्ति विवरण सार्वजनिक गर्न नैतिक दबाव परेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा आज कोहलपुरमा बसेको सर्वपक्षीय बैठकले हिजो कोहलपुरमा भएको प्रदर्शन र प्रहरी दमनको छानबिनका लागि न्यायिक समिति गठन गर्न गृह मन्त्रालयसँग आग्रह गरेको छ। कोहलपुर इलाका प्रहरी कार्यालयमा हिजो दिउँसो तोडफोड र आगजनी हुन थालेपछि प्रहरीले भिड नियन्त्रण गर्ने नाममा गोली चलाएपछि स्थानीय प्रशासनले आज सर्वपक्षीय बैठक राखेको हो। बैठकले न्यायिक समिति गठन गर्न गृह मन्त्रालयसँग आग्रह गरेको हो।
गोली चले नचलेको विषयदेखि लिएर गोली चलाउने पनि अवस्था थियो थिएन, चले चलेन भन्ने विषयमा छानबिन गर्नको लागि समिति गठन गर्ने निर्णय पनि भइसकेको छ, सर्वदलीय समिति भइसकेको छ र यो छानबिन समितिले नै सबै कुरो गोली चलेको नचलेको र के कस्तो परिस्थितिमा परेको थियो भन्ने सबै कुरो इतिवृत्तान्त बाहिर ल्याउँछ र छानबिन समितिको निर्णयपछि मात्रै यो कुरो बाहिर आउँछ र जस्ताको तस्तै आउँछ भन्ने मेरो विश्वास छ।
बैठकले कोहलपुर सडक दुर्घटनामा परेर दुवै खुट्टा गुमाएकी छात्रा प्रगति चन्दको उपचार र शिक्षा दीक्षाको सम्पूर्ण खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै कोहलपुर घटनाका सबै घाइतेको सरकारले उपचार गर्ने र लगत सङ्कलन गरी क्षतिपूर्ति उपलब्ध गराउने निर्णय समेत गरेको छ। कोहलपुर इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीलाई सरुवा गरिएको छ। घटनामा डीएसपी शाही सहित 40 जना प्रहरी र 19 प्रदर्शनकारी घाइते भएका थिए। घाइतेमध्ये 11 जनालाई हिजै उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। कोहलपुरमा आज पनि प्रदर्शन भएको थियो।
त्रिभुवन विश्वविद्यालयले चार्टर्ड अकाउन्टेन्सी सम्बन्धी सीए र एसीसीए उत्तीर्ण गरेकालाई दिँदै आएको समकक्षताको मान्यता दिन रोक लगाएको छ। चार्टर्ड अकाउन्टेन्सी कुनै प्राज्ञिक कार्यक्रम नभई व्यावसायिक प्रशिक्षण मात्रै भएको भन्दै विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले समकक्षतामा रोक लगाएको हो।
चार्टर्ड एकाउन्टेन्सी सीए एसीसीए व्यावसायिक कार्यक्रम हो। नेपालमा चार्टर्ड एकाउन्टेन्ट संस्थाले सीए को प्रमाणपत्र दिन्छ। भारतबाट सीए गर्नेको सङ्ख्या पनि ठुलो छ। खास गरी लेखा परीक्षणका लागि सीए एसीसीए पुरा गर्नेसँग विशेष दक्षता हुन्छ भन्ने मानिन्छ। बैंक तथा वित्तीय संस्थादेखि सार्वजनिक संस्थामा समेत यो कोर्स गरेकाहरूलाई राम्रो अवसर पनि छ। तर त्रिभुवन विश्वविद्यालयले प्राज्ञिक विषय नभएको र सीए गर्नेको सङ्ख्या पनि बढेको भन्दै समकक्षतामा रोक लगाएको छ।
यो त के हो भने यो त लाइसेन्स सर्टिफिकेट हो नारायणजी, होइन? एकाउन्टिङ गर्ने होइन, लाइसेन्स सर्टिफिकेट हो यो। कोचिङ सेन्टरमा अनलाइन पढेर होइन अनि इक्जाम दिन्छ एसिसिए र सिए को, त्यहीँबाट उहाँहरूले चाहिँ अनि प्र्याक्टिस गर्छन्, सर्टिफिकेट लिन्छन्, होइन? यो प्रोफेसनल कोर्स हो यो। त्यसैले यो कुरामा त क्वेसन उठेको नि। यसको युनिभर्सिटीहरूसँग कुनै चाहिँ एफिलिएसन आदि इत्यादि छैन, उनीहरूको ट्रान्सक्रिप्ट आदि इत्यादि हुँदैन।
त्रिभुवन विश्वविद्यालयले 2069 सालदेखि सीए र एसीसीए गरेकाहरूलाई स्नातक र स्नातकोत्तर तह सरहको समकक्षता दिँदै आएको थियो। पछिल्ला वर्षमा समकक्षताका लागि वर्षेनी 500 भन्दा बढीले आवेदन दिएका छन्।
ब्रिटिस काउन्सिलले एसिसिए को चाहिँ कोचिङ सोचिङ गराइराखेछन्, होइन? सिए भनेको नेपालको सिए एउटा संस्था छ अनि इन्डियाको सिए संस्था छ, त्यो दुईटाले पढाएर पठाउने संस्था हो यो, होइन? यो प्रोफेसनल कोर्स हो नारायणजी, पेसागत चाहिने कोर्स हो यो, प्राज्ञिक होइन, एकाडेमिक होइन। जस्तै हाम्रो बच्चा बिए पास गर्न 4 वर्ष कलेज ध्याउनुपर्छ, इक्जाम दिनुपर्छ, पास गर्नुपर्छ, हामी सर्टिफिकेट, ट्रान्सक्रिप्ट आदि इत्यादि प्रोभाइड गर्छौँ। यी कुराहरू उहाँहरूसँग हुँदैन।
तर यो कुनै विश्वविद्यालयको कार्यक्रम नभई विभिन्न इन्स्टिच्युटहरूले दिने तालिममा आधारित छ। त्यसैले अब समकक्षता नपाएपछि सीए एसीसीए गर्नेहरूले आफूसँगको प्रमाणपत्रको आधारमा उच्च शिक्षा अध्ययन गर्न पाउने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
विकास निर्माणमा खर्च गर्नुपर्ने रकम अहिले सरकारी ढुकुटीमा थन्किएको छ। पुँजीगत खर्च नभएका कारण विकास निर्माण प्रभावित छ। यसले गर्दा निर्माण सामग्रीको मूल्य गत वर्षको तुलनामा 30% सम्मले घटेको छ।
महालेखा नियन्त्रक कार्यालयका अनुसार सङ्घीय सरकारको यो वर्षको 5.5 महिनामा जम्मा पुँजीगत अर्थात् विकास खर्च 8.2% मात्रै खर्च भएको छ। अर्कोतिर प्रदेशले पनि विकास खर्च 13% भन्दा बढाउन सकेका छैनन्। पहिलो चौमासिकमा स्थानीय तहले गर्नुपर्ने खर्चको 70% रकम पनि बैङ्कमै थुप्रिएको छ। कतिसम्म भने राष्ट्रिय गौरवका बुढी गण्डकी आयोजना, हुलाकी राजमार्ग, उत्तर दक्षिण राजमार्ग, मेलम्ची खानेपानी, सिक्टा, बवई सिँचाइ, फास्ट ट्र्याक जस्ता आयोजनाको प्रगति समेत 5.5 महिनामा 7.5%मा सीमित छ।
समग्रमा चाहिँ यिनीहरूको 7.5 मात्रै हुन आउँछ राष्ट्रिय गौरवको, यो वित्तीयतर्फको लगानी नभएको कारणले। गत वर्ष 21.42% थियो भने अहिले 17.9% छ। यसै चालु हेर्नु हो भने चाहिँ गत वर्ष 29.21% थियो, पुँजीगतमा 10.42% थियो। अहिले चाहिँ यही अवधिमा चालुतर्फ 24.1 र पुँजीगततर्फ 8.2% खर्च भएको देखिन्छ।
यसरी विकास निर्माणको रकम ढुकुटीमा थन्किएपछि बैंकिङ क्षेत्रमा तरलता अभाव देखिसकेको छ। विकास निर्माण प्रभावित भएपछि निर्माण सामग्री उत्पादकले आफ्नो उत्पादनमा समेत कटौती गरेका छन्। सिमेन्ट उद्योगीहरूले अहिले क्षमताको 40% मात्रै सिमेन्ट उत्पादन गरिरहेका छन् भने छड उद्योगीले उत्पादन क्षमताको 33% मात्रै। उत्पादनमा मात्र होइन, अहिले मूल्य पनि घटेको छ। गत वर्षको तुलनामा प्रति बोरा सिमेन्टमै मूल्य 200 रुपियाँसम्म कम छ। त्यसैगरी छडको मूल्य विगत 2 वर्षमा 20%ले घटेको छ। ठुला पूर्वाधारमा प्रयोग हुने हेभी इक्विपमेन्टदेखि ढुङ्गा गिटीसम्मको कारोबार 50% र मूल्यमा कम्तीमा 30%ले घटेको छ।
कन्ट्रीमा डेभलपमेन्टै काम कम भयो, अब कन्स्ट्रक्सनै काम कम भएपछि त स्वाभाविक रूपले यसको चाहिँ कन्स्ट्रक्सन मटेरियलको चाहिँ कन्जम्सन त डिमान्ड कम भइहाल्छ। र यसका यो सबैको एउटा चाहिँ समष्टिगत रूपमा चाहिँ यो दिएका कारणले गर्दाखेरि अहिले सिमेन्टको चाहिँ प्राइस घट्नु मात्रै होइन, सिमेन्ट इन्डस्ट्रीको चाहिँ अवस्था, स्टिल इन्डस्ट्रीको अवस्था धाराशायी नै चाहिँ मतलब नै छ यो।
बजार सङ्कुचित हुनु अर्थतन्त्रका लागि सकारात्मक होइन। तसर्थ यसलाई चलायमान बनाउन तिनै तहका सरकारले विकास बजेट सदुपयोग गर्ने गरी तोकिएको समयभित्रै खर्च गर्ने बानी बसाल्नु उपयुक्त हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अछाममा छाउगोठमै एक युवतीको मृत्युपछि उनका जेठाजुलाई पक्राउ गरी मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। तर छाउ प्रथाबाट समाज र परिवारले विभिन्न डर देखाई छाउ बार्न बाध्य पार्ने भएकाले पीडित स्वयंले परिवारका विरुद्ध उजुरी गर्न भने सकेका छैनन्।
गत साता अछाम साफे बगरकी 21 वर्षीया पार्वती बुढा राउतको छाउगोठमै मृत्यु भयो। छाउगोठमा बस्न बाध्य पारेको आरोपमा उनका जेठाजु छत्र रावतलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। छाउगोठमा राख्नेलाई दण्डित गर्ने कानुन बनेपछि कानुनी कारबाही थालिएको यो पहिलो घटना हो। महिनावारी भएका महिलालाई अलग्गै राख्ने, पौष्टिक खाना, पारिवारिक र सामाजिक जमघट आदिबाट वञ्चित गर्ने यस प्रथालाई हटाउन राज्यले कानुनी रूपमा दण्ड दिने व्यवस्था गरे पनि सामाजिक सचेतनाको अभावका कारण यो समस्या गाउँदेखि सहरसम्मै छ।
छाउगोठमा पठाउनु हुन्छ या हुँदैन भन्ने कुरा जबसम्म त्यो भित्रै आत्मा भएको मान्छेले जबसम्म लिँदैनन् तबसम्म यो मुलुकी ऐनमा व्यवस्था, कानुनको व्यवस्था भएर हुनेवाला केही छैन। त्यसमा पनि मैले त के भन्छु भने त्यसमा पनि अब महिलाहरूलाई यसको बारेमा अवेर गरेर होइन, हेर्नुहोस्, पुरुषहरूलाई अवेर गर्न हतार भयो। किनभने यो हाम्रो जस्तो पुरुष प्रधान देशमा पुरुषहरूको कजले यो कुराहरू भइरहेछन्। तर पुरुषहरूलाई भित्रै भित्रै इन्टरलाइज हुने गरी जबसम्म हामीले अवेरनेस गर्न सक्दैनन्, यो घट्दैनन्, यो स्टप हुनेवाला छैन।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार 2062 पछि अछाममा मात्र 13 महिलाको छाउगोठमै मृत्यु भएको छ। समाजले नै संस्कृतिको नाममा डर देखाई छाउगोठमा बस्न बाध्य बनाउने भएकोले कसैले कानुनी उपचार खोज्दैनन्।
महिनावारी बार्दै गर्दाखेरि उसको चाहिँ मर्यादापूर्वक जिउन पाउने अधिकार, संविधानमा उल्लेख गरिएको विभिन्न मौलिक अधिकारहरूमध्ये मर्यादापूर्वक जिउन पाउने अधिकार, खानाको अधिकार, बासको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, छुवाछुत विरुद्धको अधिकार, थुप्रै अधिकारहरू प्रत्यक्ष रूपमा 10वटा, अप्रत्यक्ष रूपमा 31वटा अधिकारहरू चाहिँ हनन भएको अवस्था हुन्छ।
रजस्वला हुनु, सुत्केरी हुनु भनेको प्राकृतिक जैविक प्रक्रिया हो। यसलाई संस्कृतिसँग जोडेर महिलाको स्वतन्त्रतामै बन्देज लगाउने, शिक्षा, स्वास्थ्य र सामाजिक क्रियाकलापमा सहभागिताबाट वञ्चित गराउने कार्यले व्यक्तित्व विकासमा समेत असर गर्छ। त्यसैले कानुनको प्रभावकारी कार्यान्वयनका लागि जनस्तरमै यसबारे जानकारी गराउने र महिनावारीलाई हेयको रूपमा नलिई सामान्य प्राकृतिक अवस्थाको रूपमा स्वीकार्ने वातावरण बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल टेलिकमको 4G सेवा किन गुणस्तरीय नभएको होला? ए टेलिकमकै लापरवाही, बी नियमनकारीको व्यवस्था र सी शुभलाभको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए टेलिकमकै लापरवाहीमा 36%, बी नियमनकारीको व्यवस्थामा 33% र शुभलाभको परिणाममा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, कानुनी कारबाहीको व्यवस्था गर्दा समेत छाउपडी प्रथा उन्मूलन नहुनुको कारण के होला? ए जनचेतनाको अभाव, बी कानुनको फितलो प्रयोग र सी शिक्षित वर्ग नै बाधक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुरुमा दक्षिण एसियाली खेलकुद सम्बन्धी समाचार। नेपाली पौडीबाज गौरिका सिंहले दक्षिण एसियाली खेलकुद सागमा एकपछि अर्को कीर्तिमान कायम गरेकी छन्। उनले आज चौथो स्वर्ण जितेर नयाँ कीर्तिमान कायम गरेकी हुन्। सागमा यसअघि सबैभन्दा धेरै 4 स्वर्ण जित्ने कीर्तिमान तेक्वान्दो खेलाडी दीपक विष्टको नाममा थियो। दीपकले 4वटा सागमा 4वटा स्वर्ण जितेकोमा गौरिकाले सागको एकै संस्करणमा दीपकको नामको कीर्तिमान बराबरी गरेकी हुन्। उनले आज 100 मिटर फ्री स्टाइलमा स्वर्ण जितिन्। उनले भारतीय खेलाडी शिवाङ्गी शर्मालाई पछि पार्दै स्वर्ण जितेकी हुन्। गौरिकाले निर्धारित दूरी 58.13 सेकेन्डमा पुरा गरिन्। रजत जितेकी शिवाङ्गीले 58.15 सेकेन्डमा पौडीको दूरी पुरा गरिन्। काँस्य पनि भारतीय खेलाडी एमी वेनले जितिन्। 200 मिटर व्यक्तिगत मिडलेमा टिसा साक्यले नेपाललाई काँस्य पदक दिलाएकी छन्। पौडीमा 38 स्वर्णका लागि भएको प्रतिस्पर्धामा नेपालले जितेका 4 स्वर्ण सबै गौरिकाको नाममा रहे। नेपालले पौडीमा 4 रजत र 4 काँस्य पनि जितेको छ। सागमा भोलि हुने समापन समारोहको मार्चपासमा नेपालको राष्ट्रिय झण्डा पनि कीर्तिमानी खेलाडी गौरिकाले बोक्ने तय भएको छ। गौरिका सिंहले 13औं सागमा 4वटा स्वर्ण जित्दै तेक्वान्दोका दीपक विष्टसँगको कीर्तिमान बराबर गरिन्। एउटै सागमा 4 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी बनेकी गौरिकाले आफ्नो कीर्तिमान नयाँ खेलाडीको तोडेको हेर्ने इच्छा रहेको प्रतिक्रिया दिएकी छिन्। आफ्नो करियरको सबैभन्दा उत्कृष्ट प्रतियोगिताको रूपमा रहेको 13औं सागलाई व्याख्या गरेकी गौरिकाले चौथो स्वर्ण सबैभन्दा विशेष रहेको पनि बताइन्।
हजुर, अब आज त गोल्ड पाउँछै पाउनु थाहा भएको थिएन, किनभने मेरो मेन इभेन्टै होइन, तर पाएर मेरो त सबभन्दा all of the medals of all four यो त सबभन्दा मलाई इम्प्रेसिभ लाग्यो। पिबी पनि भयो अनि खै के पनि भन्नु परेन। मलाई त I'm extremely humbled. अब सबैजनाले एकदम सपोर्ट दिएर I just hope there are more people who can break my record. अब as good as it is, मेरो रेकर्ड बनाएर अर्को मान्छेले पनि ब्रेक गरेर एकदम धेरै राम्रो हुन्थ्यो। अब यो त इन्फ्रास्ट्रक्चर कस्तो छिटो बिल्ड भयो, पानी पनि तताएको थियो अनि यो एकदम रमाइलो, यो मेरो सबभन्दा फेभरेट मिट। यो वर्ष नयाँ कोच राखेर नयाँ ट्रेनिङ प्रोग्राम गरेर यस्तो यस्तो भएको थियो। अब थाहा थिएन यस्तो चारवटा गोल पाउँथ्यो। अब मलाई त एकदम खुसी भएर हम्बल। अब धेरै फ्याटी खाना खानु भएन। मेरो सबभन्दा आलु तारेको कति एक महिना खान नसकेर अब घर गएर त्यो मात्रै खाने। I think my favourite one यो आज नै के हो 100 फ्री स्टाइलमा यस्तो सानो मार्जिन थियो, मलाई थाहै थिएन त्यो क्राउडले सिधाएर क्राउडले कस्तो आवाज बनाएको थियो, हेर्नै डर लाग्यो म जितेको के ऊ जितेको। अनि हेरेर मेरो सातो गयो। अनि स्पेसली अनुराधा दिजु आएर एकदम स्पेसल थियो। अब रिले टिमसँग एकदम राम्रो भयो किनभने लास्ट हाफमा हामी मेडल त जितेको थिएन, हाम्रो धेरै एक्सपेक्टेसन्स थिएन अर्को देशबाट। अब हामीले 3वटा ब्रोन्ज ल्याएर अब नेपालले अर्को देशहरूलाई नयाँ कम्पिटिसन हुन्छ, अब we can only move forward. अब अहिलेबाट मेरो फ्यामिली, मेरो पेरेन्ट्स एकदम बिहान जहिले पनि उठाएर मलाई स्विमिङ लगेर स्कुल लग्छ। अनि मेरो अभियसली my ग्रान्डड्याडको बर्थडे भोलि नै छ। अनि मेरो ग्रान्डमा मेरो भाइसँग घरमा बसिरहेको छु किनभने ऊ त सानै छ, गाह्रो हुन्छ यहाँ लिएर। अनि मलाई मेरो लेट ग्रेट ग्रान्डफादर अनि यहाँ त्यो क्रिकेट खेल्थ्यो, उसलाई पनि डेडिकेट गर्ने। And my late great grandparents. The biggest support is from your parents, सबभन्दा राम्रो सपोर्ट मेरो पेरेन्ट्सबाट। And my mom help me so much. अब स्विमिङलाई ड्राइभ गर्छ, खाना बनाउँछ, एकदम धेरै गर्छ। अब पहिला त अर्को सागबाट त्यो नेक्स्ट इयर त ओलम्पिक्स पहिला हेर्न पर्छ, अनि मात्रै त्यो अर्को कम्पिटिसनलाई हेर्न पर्छ। थोरै टाइम छ यहाँ बस्न, अब त्यसै have fun नेपालमा बसेर। मेरो नेक्स्ट थाहा छ तर स्विमिङ त छ, तर म अझै बच्चा नै छु, अलिक फन हुनुपर्छ। अब एक दुई वर्षमा, एक दुई वर्ष, एक दुई हप्ता मात्रै बस्न लाग्छु नेपाल अहिलेसम्म, अनि घर गएर मेरो फ्यामिलीसँगै बस्छु।
साग अन्तर्गत बक्सिङमा नेपालले पुरुषतर्फ 20 वर्षपछि र महिलातर्फ पहिलोपटक स्वर्ण पदक जितेको छ। पुरुषतर्फ भूपेन्द्र थापा र महिलातर्फ मिनु गुरुङले नेपाललाई स्वर्ण पदक दिलाएका हुन्। मिनुले 54 किलो तौल समूहमा भारतीय खेलाडी शिक्षालाई अङ्कका आधारमा हराउँदै स्वर्ण जितेकी हुन्। यस्तै भूपेन्द्रले 64 किलो तौल समूहको लाइट वेटमा स्वर्ण पदक जितेका छन्। उनले आज भएको फाइनलमा भारतका मनिष कौशिकलाई हराए। सागमा भूपेन्द्रको यो पहिलो स्वर्ण पदक हो। महिलातर्फ नेपालले 2 रजत पदक पनि जितेको छ। ललिता महर्जन र सङ्गीता सुनारले रजत जितेका हुन्। ललिता 48 किलो तौल समूहको लाइट फ्लाई विधामा भारतीय खेलाडी क्लाइभानी श्रीवासनसँग पराजित भइन्। यस्तै 60 किलो लाइटमा सङ्गीता पनि भारतीय खेलाडी प्रवीणसँग पराजित भइन्। नेपालले भोलि 8 मध्ये 5 स्पर्धाको फाइनल खेल्नेछ। कुस्तीको स्वर्णमा भारतले वर्चस्व कायम गरेको छ। 20 स्वर्ण मध्ये भारतीय खेलाडीले 14 स्वर्ण जितेका छन्। नेपालले भने एउटा स्वर्णमा चित्त बुझाएको छ। जनकपुरमा 4 दिनसम्म भएको कुस्तीमा पाकिस्तानले 3 र श्रीलङ्काले 2वटा स्वर्ण जितेका छन्। बङ्गलादेश भने स्वर्णविहीन भयो। नेपालले 1 स्वर्णका अतिरिक्त 4 रजत र 8 काँस्य पदक जितेको छ। प्रतियोगिताको अन्तिम दिन आज 68 र 74 किलो तौल समूहमा भारतका अनिता र गौरव बालियानले स्वर्ण जिते। 68 किलो तौल समूहमा बङ्गलादेशकी राइतिथीले रजत र श्रीलङ्काकी मालाले काँस्य जिते। 74 किलो तौल समूहमा श्रीलङ्काकी लकमलले रजत र बङ्गलादेशकी सेपोन शेखले काँस्य पदक प्राप्त गरे। कुस्ती अर्थात् पहलमानी तराईका जिल्लामा 3 दशक अघि गाउँ गाउँमा खेलिन्थ्यो। नामी पहलमान हुन्थे, अखडामा आफ्नो शक्ति देखाउँथे। तर अहिले न नामी पहलमान छन् न त अखडा। तर नेपालमा जारी दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत कञ्चनपुरकी सङ्गीता धामीले स्वर्ण पदक जितेर कुस्ती खेलाडीमा नयाँ जोस र जाँगर थपिदिएकी छिन्।
महिला 55 केजी तौलमा कुस्ती खेल्न रिङमा उत्रिने बित्तिकै नेपालकी सङ्गीता धामीले बङ्गलादेशकी रिमी सरकारलाई दबावमा राखिन्। पहिलो हाफमा सङ्गीताले 3 अङ्क जोडिन् भने रिमीलाई शून्यमै रोक्न सफल भइन्। दोस्रो हाफमा दुवै खेलाडीले खेल रणनीति बदले। बङ्गलादेशकी खेलाडी सरकारले धामीलाई रिङ आउट गरेर 1 अङ्क थपिन्। तर लगतै सङ्गीताको कसिलो काबुमा रहेकी रिमी टसमस हुन सकिनन्। यही रणनीतिमा सङ्गीताले 13औं दक्षिण एसियाली खेलकुदको कुस्तीमा स्वर्ण पदक जितिन्। देशका लागि कुस्तीबाट पहिलो स्वर्ण दिएकोमा उनी हर्षित छिन्।
धेरै खुसी लाग्यो कि मैले नेपालको लागि मेडल ल्याउन पाएँ। अनि पहिला कसैले ल्याएको थिएन, फर्स्ट मैले नै ल्याएँ, त्यसको लागि म धेरै खुसी छु। गुरुहरूको पनि साथ सहयोग सबै कारणले म जितेँ।
कञ्चनपुर भीमदत्त नगरपालिका 3 बस्ने 19 वर्षीय सङ्गीताको बुवा सानै छँदा परिवार छोडेर टाढिए। स्वर्ण जित्दा उनी बुवालाई सम्झँदै भक्का निएर रुन थालिन्।
गरिब परिवारमा हुर्केर स्नातक अध्ययन गरेकी सङ्गीताले कुस्ती खेलमै आफ्नो भविष्य हेरेकी छिन्।
सरकारले चाहिँ खेलाडीहरूको लागि राम्रो गर्छ भने छ भविष्य, अब गर्दैन भने मतलबै गर्दैन भने छैन होला।
तराईको अखाडामा मेला परमा रमाइलोका लागि खेलिने कुस्तीमा राज्यको लगानी शून्य छ। खेलाडीले आफ्नै मेहनत र लगनले सागमा नेपाललाई पहिलो स्वर्ण जिताए। कुस्ती नेपालका लागि कम प्राथमिकतामा रहे पनि सागमा पहिलो स्वर्ण जितेपछि यसप्रति राज्यको दृष्टिकोण फेरिने कुस्ती खेलाडीको दाबी छ।
खेलकुद परिषदमा र खास गरी खेलकुद मन्त्रालयमा पनि कुस्तीलाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको राखेको अवस्था थियो। हामीले ट्रेनिङको कुरा गर्दाखेरि पनि अब यो मेडल नआउने गेमलाई हामीले बढी फोकस दिँदैनौँ भन्ने जुन उहाँहरूको चाहिँ एउटा चाहिँ भनाइ थियो, त्यो आज हामीले चाहिँ साबित गऱ्यौँ कि यो कुस्ती खेललाई पनि अन्तर्राष्ट्रिय ट्रेनिङको आवश्यकता छ।
आठौं सागमा कुस्तीमा 5 काँस्य र 12औं सागमा 2 काँस्य जितेको नेपालले जनकपुरमा जारी 13औं साग कुस्तीमा अहिलेसम्म 1 स्वर्ण, 4 रजत र 8 काँस्य पदक जितिसकेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
साग अन्तर्गत जुडोमा महिलातर्फ नेपालले अर्को स्वर्ण पदक जितेको छ। महिला 78 किलो मुनिको तौल समूहमा पुनम श्रेष्ठले स्वर्ण जितिन्। यो सँगै जारी सागमा जुडोमा स्वर्ण जित्ने पुनम दोस्रो महिला खेलाडी बनेकी छिन्। उनले बङ्गलादेशकी फरिना खानुफलाई हराउँदै स्वर्ण जितिन्। सागमा उनको यो पहिलो स्वर्ण हो। यस्तै 78 केजी तौल समूहमा आकृति जोशीले रजत पदक हात पारिन् भने 70 केजी मुनिको तौल समूहमा विनिता मगरले भारतकी गरिमा चौधरीसँग पराजित भएर रजतमा चित्त बुझाइन्। यस्तै पुरुषतर्फको 100 केजी माथिको तौल समूहमा राजन जोशीले काँस्य जिते भने 100 केजी मुनिको तौल समूहमा पनि राजेश बहादुर चन्दले काँस्य नै हात पारे। यस्तै 90 केजीमा पनि श्रीराम मकाजुले काँस्यमै चित्त बुझाउन बाध्य भए। दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाली टिमले फेरि पनि रजतमा चित्त बुझाएको छ। स्वर्ण पदकका लागि आज भएको प्रतिस्पर्धामा नेपाल भारतसँग 2-0 गोल अन्तरले पराजित भयो। पोखरा रङ्गशालामा भएको खेलको पहिलो हाफमा नेपाल एक गोलले पछि परेको थियो। डिफेन्सको कमजोरीको फाइदा उठाउँदै खेलको 18औं मिनेटमा भारतीय खेलाडी बालादेवीले गोल गर्न सफल भइन्। उनले दोस्रो हाफको सुरुवातमा नै अर्को गोल गर्न सफल भइन्। यसपटक पनि बालादेवीले नै गोल गरिन्। खेलमा गोल फर्काउने नेपालको प्रयास सफल हुन सकेन। गोलका लागि पाएका मौकामा नेपाली खेलाडी चुक्न पुगे, जसका कारण नेपाल रजत पदकमा चित्त बुझाउन बाध्य भएको हो। हारपछि नेपाली टिमका प्रशिक्षक हरि खड्काले राजीनामा दिएका छन्। उनले हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको बताए।
गोल दिन नसक्दाखेरि मैले यो जिम्मेवारीबाट बसिराख्न पनि उचित ठान्दिनँ म चाहिँ हैन। त्यसले गर्दा आजकै दिनदेखि पनि म चाहिँ नेपाली राष्ट्रिय महिला टिम को एज अ हेड कोच चाहिँ नैतिकताको आधारमा चाहिँ मैले अब गोल दिन सकिनँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ टिमबाट चाहिँ टाढा हुन सक्छु।
13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला फुटबलको फाइनल खेल सम्पन्न भइसकेको छ।
अब डेभलपमेन्ट प्रोग्राममा चाहिँ महिलाको एज अ हेड भएर चाहिँ डेभलपमेन्ट प्रोग्राम एडमिनिस्ट्रेसनतिर म रहन्छु, तर एज अ हेड कोच चाहिँ आजैको दिनदेखि चाहिँ म यो नैतिकताको आधारमा चाहिँ म चाहिँ राजीनामा दिएँ।
स्वर्ण पदकतर्फ टिम भारत स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ भने।
खड्काको प्रशिक्षणमा नेपाली महिला फुटबल टिमले ओलम्पिक छनौटको पहिलो चरण पार गरेको थियो। सागमा पुरुषतर्फ क्रिकेटको स्वर्ण बङ्गलादेशले जितेको छ। काँस्य भने नेपालले हात पारेको छ। मालदिप्सलाई 5 विकेटले हराउँदै नेपालले काँस्य जित्न सफल भयो। किर्तिपुर स्थित त्रिवी मैदानमा ब्याटिङको निम्तो पाएको मालदिप्सले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनाएको थियो। लिम फागे साफेगले अभिजित 19 तथा मोहम्मद रिसवानले 17, कप्तान मोहम्मद माफोजले 16 र अमिल मौरुफले 13 रन बनाएका थिए। नेपालका ललित नारायण राजवंशीले 3 तथा सुसन भारीले 2 विकेटले। जवाफमा नेपालले 16 ओभर 1 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालको सुरुवात भने राम्रो हुन सकेन। 5 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 44 रनमा दोस्रो र 60 रन बनाउँदा 4 विकेट खेर फालेको थियो। पारस खड्काले 3, कप्तान ज्ञानेन्द्र मल्लले 22 तथा आरिफ शेखले 32 रन बनाए। यस्तै दिपेन्द्र सिंह ऐरीले 2 रनमा पेभिलियन फर्किए। आयोजक नेपाल दक्षिण एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा काँस्य पदकमा सीमित भयो। स्वर्ण पदकको लक्ष्य राखे पनि नेपाली टोलीले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेन। टेस्ट मान्यता प्राप्त राष्ट्र बङ्गलादेश र श्रीलङ्कासँग फिनिसिङमा कमजोर देखियो। सागले नेपाली क्रिकेटको स्तर जहाँको त्यहीँ रहेको प्रश्न पारेको छ।
सोमबार तेस्रो स्थानका लागि नेपालले माल्दिभ्सलाई 5 विकेटले पराजित गर्यो। 98 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गरेपछि नेपालले काँस्य पदक जित्यो, जुन अपेक्षा गरिए अनुसारकै थियो, किनकि सागमा सहभागी 5 राष्ट्रमध्ये माल्दिभ्स र भुटान तुलनात्मक रूपमा नेपालभन्दा कमजोर टिम हुन्। पहिलो खेलमा श्रीलङ्कासँग जित नजिक पुगेर पनि नेपालले कमजोर फिल्डिङका कारण हार बेहोर्नु पर्यो। त्यस्तै बङ्गलादेशसँग पनि 44 रनले पराजित भयो। नेपालले जितेको भुटान र माल्दिभ्सलाई मात्रै हो।
राम्रै रह्यो होइन, तर अलि डिसपोइन्टेड होइन। हामी अब मेबी टप 2 फिनिस गर्न सक्थ्यौँ होला होइन, तर अब काँस्यमा चित्त बुझाउनु पऱ्यो होइन। स्टिल अब ठिकै छ होइन, तर त्यही हो, अगाडि अझ जान सकिन्थ्यो होला, टप 2 फिनिस गर्न सकिन्थ्यो होला।
पछिल्ला केही प्रतियोगितादेखि सिनियर टिमको प्रदर्शन सन्तोषजनक छैन। पूर्व कप्तान पारस खड्काका अनुसार खेलाडीले जति मेहनत गरे पनि त्यसको प्रतिफल आउन सकिरहेको छैन, प्रदर्शन निराशाजनक छ। एक हिसाबले भन्दा नेपाली क्रिकेटको स्तर जहाँको त्यहीँ रोकिए जस्तो छ। यद्यपि पहिलो पटक घरेलु मैदानमा खेल्ने अवसर पाएका युवा खेलाडीका लागि भने साग विशेष रह्यो।
We didn't play well, I think, as a team. हामी सबैलाई थाहा भएकै कुरा हो। इनफ्याक्ट अहिले मात्र होइन, I think for the last 1.5-2 years हामी कन्सिस्टेन्टली भनौँ न राम्रो टिमहरूसँग चाहिँ राम्रो क्रिकेट खेल्न सकिरहेको छैनौँ। कमजोर टिम पाउँदाखेरि एकदम राम्रो खेल्छौँ अनि भनौँ न अलिकति स्ट्रङ टिम आउन साथ राम्रो हुँदा पनि त्यो फिनिसिङ चाहिँ गर्न सकेको छैनौँ। हामीले स्वीकार्नुपर्ने कुरा चाहिँ के हो भने as individuals, as players हाम्रो ग्रोथ चाहिँ भनौँ न अलिकति रोकिएको जस्तो हामी सबैले फिल भएको छ।
बेस्ट कुरा चाहिँ नर्मली इन्डिभिजुअल भन्दाखेरि त्यही धेरै कुरा सिक्न पाइयो होइन। अब नर्मली टेस्ट कन्डिसन खेल्दाखेरि तिनीहरूमा जुन एक्सपिरियन्स छ, तिनीहरू कसरी प्रेसर ह्यान्डल गर्दो रहेछ, कसरी आफ्नो इनिङ बिल्डअप गर्छ, त्यस्तो कुराहरू सिक्न पाइयो।
3 वर्षपछि टियु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट फर्किएको हो, तर यो अवसरको फाइदा नेपालले उठाउन सकेन। टिकट महँगो हुँदा थोरै दर्शक मात्रै मैदानमा पुगे। जे होस्, यो सागले नेपाली क्रिकेटलाई प्रभावकारी योजना बनाएर अघि बढ्न सचेत गराएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
साग अन्तर्गत आर्चरीका सबै 10 स्वर्ण बङ्गलादेशले कब्जा गरेको छ। पोखरा रङ्गशालाको आर्चरी खेल मैदानमा 10 स्वर्णका लागि भएको खेलमा बङ्गलादेशले एकल तथा टिम इभेन्ट्समा गरी सबै स्वर्ण पदक जितेको। सोमबार भएको रिकर्भ महिला तथा पुरुषतर्फ र कम्पाउन्डतर्फको महिला तथा पुरुषमा बङ्गलादेशले नै स्वर्ण जित्यो। रिकर्भ पुरुषतर्फको खेलमा विश्व र्याङ्किङमा 10औं स्थानभित्र पर्ने उत्कृष्ट खेलाडी एमआर सानाले भुटानका छिरिङ केन्नीलाई पराजित गर्दै स्वर्ण पदक हात पारे। महिलातर्फ 14 वर्षकी आतुन एमएसटीइटिवाईले स्वर्ण जितिन्। त्यसैगरी कम्पाउन्ड एकल पुरुषतर्फ राणा एमडी सोहिल र महिलातर्फ विश्वास सुमाले स्वर्ण हात पारे। धेरैजसो रजत र काँस्य श्रीलङ्का र भुटानका खेलाडीले प्राप्त गरे। अब सागको पदक तालिका। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार सकियो। नमस्ते।